नमस्कार, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज म कक्षा 9 का विद्यार्थीहरूको लागि सामाजिक अध्ययन विषय लिएर उपस्थित भएको छु र आज हाम्रो एकाइ रहेको छ एकाइ 6 हाम्रो पृथ्वी र यस अन्तर्गत पाठ 5 मा नेपालमा खनिज र जलस्रोत भन्ने पाठ रहेको छ। आज हामी यसै पाठको बारेमा तपाईहरुसँग छलफल गर्छौँ भाइ बहिनीहरू। ल, अब आजको पाठको बारेमा छलफल गर्नुभन्दा अगाडि हामीले अघिल्लो पाठ कुन पाठको बारेमा छलफल गरेका थियौँ अथवा भाइ बहिनीहरूले योभन्दा अघिल्लो पाठमा कुन विषयवस्तुमा जानकारी लिनुभएको थियो त्यसको बारेमा एकछिन स्मरण गरौँ है त। ल, तपाईहरुले छलफल गर्नुहोस् त, योभन्दा अघिल्लो पाठमा हामीले कुन विषयवस्तुमा छलफल गरेका थियौँ तपाईहरुलाई अवश्य सम्झना होला। अवश्य पनि हामीले योभन्दा अघिल्लो विषयवस्तुमा नेपालको प्राकृतिक वनस्पतिहरूको बारेमा छलफल गरेका थियौँ, हैन त? प्राकृतिक वनस्पतिहरूको बारेमा हामीले के भनेका थियौँ भन्दा नेपाल प्राकृतिक वनस्पति र हावापानीको बीचमा घनिष्ठ सम्बन्ध हुन्छ, हावापानी अनुसारको वनस्पति निर्धारण हुन्छ भन्ने बारेमा हामीले छलफल गरेका थियौँ। त्यसैगरी हामीले वनस्पतिको वर्गीकरण अर्थात् नेपालमा कति प्रकारको वनस्पति पाइन्छ त, तराईदेखि हिमालसम्म नेपालमा कति किसिमको वनस्पति पाइन्छ भनेर त्यसको बारेमा नि हामीले छलफल गरेका थियौँ। त्यस अन्तर्गत हामीले के भनेका थियौँ भन्दा नेपालमा 5 प्रकारका वनस्पति पाइन्छ। उष्ण सदाबहार वनस्पति, अनि उपोष्ण पतझर वनस्पति, कोनधारी वनस्पति, अनि अल्पाइन घाँसे भूमि, हिमाली सुक्खा वनस्पति जसलाई टुन्ड्रा वनस्पति पनि भनिन्छ भनेर हामीले त्यसको बारेमा नि छलफल गरेका थियौँ। र त्यसै गरी प्राकृतिक वनस्पतिको महत्त्व के रहेको हुन्छ अथवा प्राकृतिक वनस्पतिको महत्त्व के के हुन्छन् भन्ने बारेमा नि हामीले छलफल गरेका थियौँ, हैन त? विद्यार्थीहरू, आजको कक्षामा म तपाईहरुलाई नेपालमा खनिज र जलस्रोतको बारेमा जानकारी गराउनेछु। तपाईहरु ध्यानपूर्वक आजको कक्षालाई हेर्नुहोला है त र सुन्नुहोला। त नेपालमा खनिज र जलस्रोतको अवस्था के रहेको छ हो, यसको बारेमा तपाईहरुले आजको पाठमा विस्तृत रूपमा जानकारी लिन सक्नुहुनेछ। सबैभन्दा पहिला हामी नेपालमा खनिजको बारेमा कुरा गरौँ। खनिज भनेको के हो त भाइ बहिनीहरूलाई थाहा छ? सबैभन्दा पहिला हामी खनिजको परिचय गरौँ है त। मैले खनिजको परिचय लेखेको एउटा परिचय लेखेर ल्याएको छु, तयार पारेको छु। हेर्नुहोस् त भाइ बहिनीहरू है। ल हेर्नुहोस् त, खनिजको परिचय के भनेको छ त भन्दा खनिज भनेको के हो त भन्दा जमिनभित्र पाइने निश्चित भौतिक गुण भएका फलाम, तामा, सुन, कोइला आदि यो धेरै किसिमका हुन्छन्, यो केहीको उदाहरण मात्रै राखिएको छ। यस्तो चिजलाई खनिज भनिन्छ। अथवा अर्को तरिकाले भन्यो भने खनिज जमिनभित्र खानीको रूपमा पाइन्छ। त्यसैले जमिनमुनि खनिजको खानीको रूपमा पाइने खनिज पदार्थ अथवा प्राकृतिक साधन त्यसलाई खनिज भनिन्छ भनेर बुझ्नु पर्यो। खनिज धातु खनिज र अधातु खनिज गरेर दुई किसिमको हुन्छन् भन्ने कुरा पनि तपाईहरुले जान्नु पर्यो है त। ल, अब मैले अघि तपाईहरुलाई भने खनिज भनेको जमिन मुनि हुन्छ भनेर जमिनमाथि पनि हुन्छ भाइ बहिनीहरू। कुनै कुनै खनिजहरू जमिनमाथि पनि पाइन्छन्। जस्तै के के होला भाइ बहिनीहरूले अनुमान गर्न सक्नुहुन्छ? जस्तै बालुवा भयो, ढुङ्गा भयो, यी पनि खनिज पदार्थै हुन् भाइ। यिनीहरू चाहिँ सतह माथि माथि नै पाइन्छ, भित्रभित्र पनि पाइन्छ, माथि माथि पनि बाहिरतिर पनि पाउन सकिन्छ। तर धेरै जस्तो खनिज पदार्थहरू चाहिँ जमिन मुनि पाइन्छ। खनिजको प्रकारको कुरा गर्दा मैले यहाँ परिभाषामै तपाईँहरूलाई भनिसकेको छु, खनिज दुई प्रकारको हुन्छ है, धातु खनिज र अधातु खनिज। धातु खनिज भनेको के होला त तपाईँले अनुमान गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, मैले यहाँ देखाएको छु, यो के हो? सुनको डल्लो हो। यो सुन पनि खानीबाट निकाल्ने हो, जमिन मुनिबाट निकाल्ने हो भाइ बहिनीहरू। यो धातु खनिज हो। अधातु खनिज भनेको यो के होला भाइ बहिनीहरू? हेर्नुहोस् त, के होला यो? यो कोइला हो। यो कोइला चाहिँ अधातु खनिज हो। किन सुन चाहिँ यो धातु खनिज हो? र मैले एउटा एउटा मात्रै उदाहरण दिएको छु। धातु खनिज पनि धेरै किसिमका हुन्छन्, अधातु खनिज पनि धेरै किसिमका हुन्छन्। एउटा एउटा उदाहरण दिएको छु, यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ है। किन यता अघिल्लो उसमा जाउँ, यो धातु खनिज भनेको कस्तो खालको खनिज हो त भन्दा जुन खनिज पदार्थलाई ताप दिएपछि त्यसको आकार परिवर्तन गर्न सकिन्छ, तर त्यसको गुण चाहिँ परिवर्तन हुँदैन भने त्यस्तो खालको खनिजलाई चाहिँ हामी धातु खनिज भन्छौँ। भने अधातु खनिज भनेको जसलाई ताप दिँदाखेरि त्यसको स्वरूपमा परिवर्तन हुन्छ अथवा त्यसको चाहिँ अस्तित्व समाप्त हुन्छ र त्यसलाई हामीले ताप दिएर पगाल्न सकिँदैन, आकार परिवर्तन गर्न सकिँदैन भने त्यस्तोलाई चाहिँ हामी अधातु खनिज भनेर भन्छौँ। अब हामी नेपालमा खनिजको अवस्थाको बारेमा कुरा गरौँ है त। हेर्नुहोस् त, यहाँ मैले एउटा तस्बिर देखाइरहेको छु। यो के, यो गुफा जस्तो लाग्यो कि सुरुङ जस्तो लाग्यो कि के होला त भन्दा यो चाहिँ नेपालको पुरानो धेरै अगाडि यहाँ चाहिँ तामा खानी थियो अरे, यहाँबाट तामा निकालेको भनेर भनिन्छ। हेर्नुहोस् त, यो नेपालमा खनिज साधनको खोजीको उत्खनन र प्रयोग प्राचीन कालबाटै हुँदै आएको, पहिलादेखि नै, राणाकालदेखि नै पनि, त्योभन्दा अगाडिदेखि पनि हाम्रो देश नेपालमा यो खनिजको खोजी हुँदै आएको, खनिज निकाल्ने काम हुँदै आएको पाइन्छ। लिच्छवी कालमा नेपालले भारतलाई तामा निकासी गर्ने गर्थ्यो। विद्यार्थीहरू, तपाईँहरूले यो कुरा सुन्दाखेरि तपाईँहरूलाई अलि अचम्म लाग्यो होला। नेपालले भारततर्फ तामा निर्यात गर्थ्यो कुनै बेला। अहिले हाम्रो देश नेपालले नेपाललाई चाहिने तामा भारतबाट ल्याउँछ। त भन्नाले के भयो त भन्दा हाम्रो देश नेपालको त्यो तामा खानीहरू राम्रोसँग चल्न सकेन अथवा राम्रोसँग चलाउन सकिएन विभिन्न कारणले। हामी पछाडि आउँछौँ किन भयो भन्ने कुराहरू, त्यो स्थिति छ। भन्नाले हामीले यति मात्रै कुरा बुझ्नु पऱ्यो कि ऐतिहासिक कालदेखि नै नेपालमा खनिज पदार्थको उत्खनन हुने काम हुँदै आएको थियो भन्नु पऱ्यो। उत्खनन भनेको जमिनबाट झिक्ने काम है। त्यसपछिका समयमा पनि ठोसे, कोइलाबास लगायतका विभिन्न ठाउँहरूमा खनिज उत्खनन गरेर प्रयोग गरेको उदाहरण पाइन्छ हाम्रो नेपालमा है। त्यसैले नेपालमा यो पर्वतीय क्षेत्र जुन छ, जति पनि नेपालमा पर्वतीय क्षेत्र छन्, पहाडी क्षेत्र छन्, ती सबै पर्वतीय क्षेत्रमा खनिजको भण्डार रहेको अनुमान गरिएको छ। हुन त राम्रोसँग नेपालको वैज्ञानिक सर्वेक्षण, भू सर्वेक्षण भनौँ न, जमिनको सर्वेक्षण, भूगर्भ जमिनभित्रको बारेमा कहाँ कुन खनिज पदार्थ छन् भनेर सर्वेक्षण गर्ने काम व्यापक रूपमा हुन सकेका छैन। धेरै अगाडि करिब 24 सालतिर नेपालमा यो केही खनिजको सर्वेक्षण भएको थियो र त्यति बेला धेरै खनिजहरू पत्ता लागेका थिए। त भन्नाले अहिले पनि हामीले के अनुमान गरिरहेका छौँ भन्दाखेरि यदि दक्ष टोली आएर, दक्ष विशेषज्ञ आएर हाम्रो देश नेपालको सबै ठाउँमा यो सर्वेक्षण गर्ने हो भने यो पहाडी क्षेत्रमा अथवा पर्वतीय क्षेत्रमा प्रशस्त मात्रामा अमूल्य जडीबुटी के अमूल्य खनिज पदार्थहरू रहेको हामीले अनुमान गर्न सक्छौँ। खनिज उत्खननको लागि वैज्ञानिक खोज र अनुसन्धान आवश्यक हुन्छ, तर हाम्रो देश नेपालमा त्यो खनिज उत्खनन गर्न सक्ने दक्ष जनशक्ति अभाव भएको र त्यस्ता विशेषज्ञ टोलीहरू चाहिँ हामीले विदेशबाट झिकाउनु पर्ने भएको हुनाले यो अलि महँगो पनि हुन्छ र यो कारणले गर्दा हाम्रो देश नेपालमा राम्रोसँग वैज्ञानिक सर्वेक्षण चाहिँ अनुसन्धान चाहिँ हुन सकेको छैन। भूगर्भ शास्त्रीहरूले नेपालमा विभिन्न प्रकारका खनिजहरू पाउन सक्ने कुरा बताएका छन् र त्यसको परिमाण कति हुन्छ भनेर चाहिँ त्यतिको अनुमान पनि गर्न सकिएको छैन। त्यस हुनाले हामीले यति मात्रै बुझ्नु पर्यो कि नेपालमा पर्याप्त मात्रामा खनिज साधन पाउन सक्ने सम्भावना छ। र तपाईँहरूको किताबमा दिएको यो चार्ट मैले यहाँ लिएर आएको छु, जस्ता तस्तै हेर्नुहोस् त, नेपालका कुन कुन ठाउँमा मुख्य गरेर कुन कुन खनिज पदार्थ पाइन्छन् भनेर यहाँ एउटा चार्ट दिएको छ। जस्तै यहाँ फलाम फुलचोकी भनेको ललितपुरमा पर्छ, रामेछापको ठोसे, लब्दी खोला भनेको चितवनमा पर्छ, भैँसे, कुलेखानी, भूतखोला, धौवादी, नवलपरासी पूर्वमा पर्छ। यहाँ चाहिँ फलाम खानी पाउन सक्ने सम्भावना रहेको छ भनेर अनुसन्धानबाट पत्ता लागेको छ। त्यस्तै गरी तामाखानी ओखलढुङ्गाको वाप्सा, नाग्रे, चिसापानीगढी अनि धनकुटा, रुकुम, सल्यान, इलाममा तामाको खानी पाउन सकिन्छ, सक्ने सम्भावना छ भनेर भनिएको छ। त्यस्तै गरी सिसा गणेश हिमाल, गलकोट, फुलचोकीमा चाहिँ सिसा नाम गरेको एक प्रकारको धातु खनिज त्यो पाउन सक्छ भनेर भनिएको छ। त्यस्तै गरी चुनढुङ्गा चोभार, काठमाडौँको चोभारमा, भाइ बहिनीहरूलाई थाहा छ कि छैन, काठमाडौँको चोभारमा पाइने चुनढुङ्गाबाट त्यहाँ हिमाल सिमेन्ट कम्पनी भनेर चलेको थियो, अहिले त्यो बन्द भइसक्यो, जो त्यहाँ पनि चुनढुङ्गा पाइन्छ। त्यस्तै गरी भैँसे दोभान, उदयपुर, जोगीमारा, लेले, सुपादेउराली, अर्घाखाँचीको ती ठाउँहरूमा चाहिँ चुनढुङ्गा पाउन सक्ने पाइन्छ भनेर भनिएको छ। त्यस्तै गरी कोइला सुनकोशी, कालीगण्डकी, बुढी गण्डकी, मर्स्याङ्दी नदीका किनारमा सुन पाउन सकिन्छ। नेपालका नदीहरूमा पनि सुन पाइन्छ भन्ने किसिमको भनाइरहेको छ र अहिले पनि केही मानिसहरू नदीको किनारको बालुवा चालेर सुन खोज्ने काममा पनि लागेका भेटिन्छन् भाइ बहिनीहरू। त्यस्तै पेट्रोल दैलेख, मोरङ, प्युठान, सुर्खेत, झापामा चाहिँ पेट्रोलका खानी पाउन सक्ने सम्भावनाहरू देखिएको छ। त्यस्तै निकेल नामको एक प्रकारको खनिज पदार्थ रामेछाप, सिन्धुपाल्चोक, धनकुटामा पाइन्छ भनेर भनिएको छ। त्यस्तै गरी जस्ता भन्ने एक प्रकारको खनिज हुन्छ, त्यो फुलचोकी डाँडामा, धादिङमा, रसुवामा पाउन सकिन्छ भनेर भनिएको छ। त्यस्तै गरी म्याग्नेसाइट दोलखाको खरीढुङ्गा, उदयपुर, बागलुङमा म्याग्नेसाइटका खानीहरू छन् भनेर त्यो खनिज पदार्थ त्यहाँ पाइन्छ भनेर भनिएको छ। हेर्नुहोस् त, भन्नाले हाम्रो देश नेपालमा पत्ता लागेका केही खनिज पदार्थहरूको नाम र ती खनिज पदार्थहरू पाइने ठाउँको बारेमा मैले तपाईहरुलाई यहाँ जानकारी गराएँ। त्यस्तै गरी अरू थप केही खनिज पदार्थहरू पनि मैले यहाँ तपाईलाई ल्याएको छु। जस्तै चाँदी, नेपालमा चाँदी पनि पाइन्छ। कहाँ पाइन्छ भन्दा गणेश हिमाल, यो रसुवामा पर्छ, बरघरे मकवानपुरमा पर्छ, बेरिङ खोला इलाममा पर्छ, त्यहाँ चाहिँ चाँदी पाउने सम्भावना छ भनेर भनिएको छ। त्यस्तै गरी टिन मन्दु खोला क्षेत्र मकवानपुरमा, मेन्दी र गेनेरा डडेलधुरामा। त्यस्तै युरेनियम, हेर्नुहोस् त, युरेनियम थुम्की, जगत, पाँचमाने, गागलफेदी, चुनिखेल जुन शिवपुरीमा पर्छ, ती क्षेत्रहरूमा युरेनियम जस्ता खनिज पदार्थ पाइन्छ भनेको छ। अनि तीन भङ्गाला, चाँदनी खोला र चिरुवा खोला मकवानपुरमा त्यहाँ पनि पाइन्छ भनेर भनेको छ। त्यस्तै बुका खोला सिन्धुलीमा, बङ्गबगर बैतडीमा यहाँ युरेनियम पाउन सक्ने सम्भावना छ भनेर भनेको छ। त्यस्तै गरी कोबाल्ट चाहिँ नेटा डार्लिङ र चमेलिया गुल्मीमा रहेको छ, त्यो ठाउँमा कोबाल्ट नामको खनिज पदार्थ पाइन्छ। समर बहमर भन्ने ठाउँ अर्घाखाँचीमा रहेको छ, त्यहाँ पनि कोबाल्ट पाउन सक्ने सम्भावना छ भनेर भनिएको छ। त्यस्तै गरी अन्य खनिज पदार्थहरूको कुरा गर्दा ग्रेनाइट, मार्बल जस्ता, हेर्नुहोस् त यहाँ जुन यहाँ देखाएको छ एक किसिमको ढुङ्गा पत्थरहरू हो। ग्रेनाइट मकवानपुरको पालुङ, सिन्धुली, उदयपुर र डडेलधुरामा, मार्बल गोदावरी ललितपुरमा रहेको छ, त्यहाँ मार्बल खानी नै थियो, अहिले चाहिँ वातावरण प्रदूषण भयो भनेर त्यहाँ बन्द गरिएको छ। छत्रे देउराली धादिङमा, अनेककोट काभ्रेमा रहेको छ, त्यहाँ पनि यो मार्बलका खानीहरू पाउन सक्ने भनेर भनिएको छ। त्यस्तै डोलोमाइट भन्ने खनिज पदार्थ दाङ, प्युठान, सल्यान, मकवानपुर, सल्यान, रुकुम, जाजरकोट, सुर्खेत, दैलेख, जुम्ला, अछाम, डोटी, बझाङ, बाजुरा, बैतडी र दार्चुलामा डोलोमाइट नाम गरेको खनिज पदार्थ पाउन सक्ने सम्भावना छ भनेर भनिएको छ। त्यसरी ग्रेफाइट भन्ने खनिज पदार्थ इलाम, धनकुटा, सङ्खुवासभा, नुवाकोट, सिन्धुपाल्चोक र डडेलधुरामा पाउन सकिन्छ भनेर भनिएको छ। यसरी हेर्नुहोस् त भाइ बहिनीहरू, थुप्रै किसिमका खनिज पदार्थहरू राम्रोसँग अध्ययन अनुसन्धान नहुँदा नहुँदै सामान्य अध्ययन अनुसन्धानबाट पनि पत्ता लागेका यी कुराहरू खनिज पदार्थ, थुप्रै खनिज पदार्थहरू छन्। र अझ राम्रोसँग हामीले नेपालको सर्वेक्षण, वैज्ञानिक रूपले सर्वेक्षण गर्ने हो भने, भौगर्भिक सर्वेक्षण गरेर नेपालमा रहेका खनिज पदार्थहरू पत्ता लगाउने हो भने के थाहा हामीलाई यी नेपालमा रहेका ठुला ठुला पहाडहरूमा न हिराको खानी पनि हुनसक्छ, त्यहाँ सुनको भण्डार पनि हुनसक्छ, अमूल्य पत्थरहरू त्यहाँ हुन सक्छन्। हेर्नुहोस् त, जसले गर्दा हाम्रो देश नेपाललाई नै एकदमै विकास गराउन सक्ने अथवा नेपालको आर्थिक अवस्थामा नै सुधार ल्याउन पनि सक्ने सम्भावना पनि छ, होइन? तर यो कुरो गर्वमै छ अथवा अहिले गोप्य नै छ, किनभने जबसम्म अनुसन्धान राम्रोसँग हुँदैन तबसम्म यो कुरा हामीले भन्न सक्दैनौँ। त्यस हुनाले नेपालको जमिनको अथवा जमिनको सतह मुनिको वैज्ञानिक सर्वेक्षण हुनु आवश्यक छ। अब खनिजको महत्त्वतिर जाउँ हामी। खनिजको के महत्त्व छ त भन्दा खनिजको धेरै महत्त्व हुन्छ। खनिजले रोजगारी सिर्जना गर्न सक्छ, किनभने कुनै ठाउँमा खनिज साधन भेटियो भने त्यहाँको खनिज निकाल्ने हो भने त्यहाँ धेरै कामदार चाहिन्छ, धेरै काम गर्ने मान्छेहरू चाहिन्छ, जसले गर्दा त्यहाँ धेरैले रोजगारी पाउँछ। त्यस हुनाले सुन खानी भएको ठाउँमा, कोइला खानी भएको ठाउँमा, तामा खानी भएको ठाउँमा, कुनै पनि खानीको क्षेत्रमा धेरै मान्छेहरू त्यहाँ वरिपरि बसोबास गरेका हुन्छ, किनभने त्यहाँ खानीमा काम गर्नु पर्यो।
काम गरेपछि पैसा प्राप्त हुन्छ र त्यो खनिज साधनको प्रयोग भएपछि अरू देशमा विकास हुन्छ। त्यस हुनाले रोजगारीको सिर्जना गर्न सकिन्छ। त्यसरी खनिज साधनलाई हामीले निर्यात गर्न सक्यौँ भने, आफूले प्रयोग गरेर बाँकी रहेको खनिज पदार्थ हामीले विदेशतिर निर्यात गर्न सक्यौँ भने विदेशबाट चाहिँ हामीलाई विदेशी मुद्रा आउँछ। त्यति मात्रै होइन, विदेशबाट ल्याउनु पर्ने खनिज पदार्थ ल्याउनु नपर्ने भयो र हाम्रो आफ्नै देशमा उत्पादन भयो भने आफ्नो देशको पैसा आफ्नै देशमा बच्यो र जुन विदेशबाट ल्याउँदाखेरि जुन हामीलाई व्यापार घाटा भइरहेको थियो नि, त्यो घाटा कम गर्न पनि सहयोग पुग्छ। त्यस्तै गरी मानिसहरूको जीवनस्तरमा वृद्धि हुन्छ। यदि खनिज साधनको उत्पादन व्यापक रूपमा भयो भने त्यहाँ मान्छेहरूले काम पाउँछन्, काम पाएपछि उनीहरूको आर्थिक स्थिति सुधार हुँदै जान्छ र आर्थिक स्थिति सुध्रिएपछि उनीहरूको जीवनस्तरमा पनि बिस्तारै सुधार हुन्छ। त्यसो हुनाले जीवनस्तरमा सुधारमा पनि यसले मद्दत गर्छ। त्यस्तै गरी खनिज तत्त्वको उत्खनन र उपयोगले अन्य पूर्वाधारको विकास भई समग्र विकासको गतिमा सकारात्मक प्रभाव पार्छ। यदि देशमा प्रशस्त मात्रामा खनिज साधनहरू उत्पादन भयो भने ती खनिज साधनहरूबाट बन्ने मेसिन यन्त्र, औजार, उपकरणको कारणले गर्दाखेरि देशमा समग्र विकास हुन सक्छ। त्यसै गरी खनिजको आयातमा कमी आई व्यापार घाटा कम गर्न मद्दत मिल्छ। हामीले जति पनि विदेशबाट जुन खनिज पदार्थहरू आयात गर्छौँ, त्यो आयात गर्ने खनिज पदार्थ ठ्याक्कै बन्द गर्न सकियो भने, बन्द कसरी हुन्छ? आफ्नै देशमा ती खनिज साधनहरू चाहिँ उत्पादन गर्न सक्यौँ भने त्यो खनिज साधनको लागि हामीले विदेशतिर तिर्ने पैसा सबै बच्छ नि, जसले गर्दा हाम्रो वर्षेनी बढ्दै गइरहेको व्यापार घाटामा सुधार आउँछ। त्यो ठुलो उपलब्धि हो। त्यस हुनाले हामीले यो खनिज साधनको ठुलो महत्त्व छ भन्ने बुझ्नुपर्छ। र म तपाईँहरूलाई यहाँ छोटो एउटा भिडियो देखाउँछु नेपालमा पाइने खनिज साधनहरूको बारेमा। तपाईँले यो भिडियोबाट पनि थप जानकारी पाउन सक्नुहुनेछ। हेरौँ है त।
नेपालमा धातुजन्य कच्चा पदार्थको प्रशस्त सम्भावना रहे पनि मुलुकमा अर्बौं रुपैयाँ बराबरको धातुजन्य वस्तु आयात हुने गरेको छ। हरेक वर्ष 29 करोड रुपैयाँ बराबरको बहुमूल्य धातु कच्चा पदार्थको रूपमा निर्यात भइरहेको छ, तर आयातको हिस्सा भने निकै ठुलो छ।
ल, तपाईँहरूले यो भिडियोबाट पनि धेरै जानकारी लिनुभयो, किनभने नेपालमा कस्ता कस्ता खनिज पदार्थहरू पाइँदा रहेछन् र नेपालमा खनिज पदार्थको अवस्था के रहेछ भन्ने कुरा पनि यहाँबाट धेरै कुरा बुझ्नुभयो। अब म तपाईँहरूलाई नेपालमा खनिज उत्खननका समस्या र समाधानको बारेमा कुरा गर्छु। हाम्रो देश नेपालमा खनिज प्रशस्त मात्रामा, पर्याप्त मात्रामा उत्पादन हुन सकेको छैन। किन? खनिज साधन नभएर हो त? होइन, तपाईँहरूले अहिले भर्खर बुझिसक्नुभयो, किनभने नेपालमा धेरै किसिमका खनिजहरू पाइएका छन्, केही सर्वेक्षणबाट पत्ता लागेका खनिजहरू होइन। यति नै मात्रै निकाल्न सक्यो भने पनि धेरै प्रगति हुन्छ भने यदि हाम्रो देश नेपालको सबै ठाउँको भौगोलिक सर्वेक्षण गरेर, भौगर्भिक सर्वेक्षण, जमिन मुनिको सर्वेक्षण गरेर कुन ठाउँमा कस्ता किसिमका खनिज पदार्थ छन् भनेर पत्ता लगाउन सक्यौँ भनेदेखि त र त्यसलाई निकाल्न सक्यौँ भने धेरै फाइदा हुन्छ। तर हामीले निकाल्न सकिरहेका छैनौँ। के छ समस्या? समस्या के छ त? मुख्य कुरो यही छ, देशमा खनिज साधन नभएको होइन, खनिज साधन छ, तर समस्या कहाँ छ त? हो, एक एक समस्या म तपाईँहरूलाई बताउँछु है त। अब नेपालमा खनिज उत्खननका समस्याहरूमा के होला त समस्या? हेर्नुहोस् त, यो तस्बिरबाट केही अन्दाज लगाउन सक्नुहुन्छ? के हो त भन्दा कुन साधन, खनिज साधन कहाँ छ, कुन मात्रामा छ भनेर वैज्ञानिक सर्वेक्षण हुन सकेका छैन है, वैज्ञानिक सर्वेक्षण हुन सकेका छैन। मैले अघिदेखि तपाईँलाई जोड दिइरहेको छु, भौगर्भिक सर्वेक्षण हुन सकेका छैन, यो हुनु पर्यो। अनि त्यसको लागि प्रशस्त मात्रामा पुँजीको आवश्यकता पर्छ। हो, त्यो खर्च गर्ने पुँजीको अभाव छ। अब देश विकास गर्नेतिर पनि पुँजी लगाउनु पर्ने हुन्छ, अन्य कामतिर। अब खनिज साधन पत्ता लगाएर त्यो निकाल्ने काममा पनि पुँजी, ठुलो पुँजीको आवश्यकता पर्छ। त्यसैले पुँजीको अभाव छ पर्याप्त मात्रामा। अनि सबै ठाउँमा यातायातको सुविधा छैन। मैले अघि नै भनिसकेँ, प्राविधिक ज्ञान र अनुसन्धान कमी छ हाम्रो देश नेपालमा। त्यो त खनिज साधन पत्ता लगाउन सक्ने ज्ञान भएका, क्षमता भएका प्राविधिकहरू कमै मात्रामा छन् र त्यसको लागि विदेशी प्राविधिकहरू हामीले ल्याउनु पर्ने हुन्छ, त्यसको लागि थप खर्च लाग्छ, मैले अघि नै भने। र उपयुक्त हाम्रो यो खनिज साधन निकाल्ने सम्बन्धी उपयुक्त नीतिको पनि अभाव हो कि भन्ने जस्तो लाग्छ। त्यस कारणले गर्दा उपयुक्त नीति पनि बन्नुपर्छ। आफ्नो देशको खनिज साधनलाई सदुपयोग गर्ने, उत्खनन गर्नको लागि सरकारले एउटा ठोस किसिमको नीति बनाएर लागू पनि गर्नुपर्छ। यी समस्याहरू अब समाधान के त भन्दा अब यही जे जे समस्या छ त्यही समाधान गर्ने। त्यस हुनाले के त भन्दा हामीले वैज्ञानिक सर्वेक्षण गर्नु पर्यो, कुन ठाउँमा कुन खनिज पदार्थ छन् भनेर पत्ता लगाउनु पर्यो। पुँजीको अभाव जुन छ पुँजी पनि अब हामीले जुटाउनु पर्यो होइन। विदेशसँग वैदेशिक ऋण लिएर हुन्छ कि देशमै जनताहरूसँग ऋण उठाएर हुन्छ कि अथवा कुन उपायबाट हुन्छ, पुँजीको व्यवस्था गर्नु पर्यो। अनि खनिज साधनको सम्भावना भएका ठाउँहरूमा यातायातको व्यवस्था गर्नु पर्यो। खनिज साधन पत्ता लगाउने सम्बन्धी त्यस्ता दक्ष जनशक्ति तयार पार्नको लागि नेपालमै पनि त्यस्तो प्राविधिक शिक्षा अथवा त्यस्तो किसिमको पढाइ हुनु पर्यो। अनि सरकारले उपयुक्त नीति बनाउनु पर्यो। यी कुराहरू हुन सकेको खण्डमा हाम्रो देश नेपालमा खनिज साधन पत्ता लाग्नेछन् र उत्पादन हुनेछन् र त्यसबाट हामीले फाइदा लिन सक्छौँ। ल, अब मैले यहाँ एउटा केही ठिक बेठिक प्रश्न लिएर आएको छु। तपाईँहरूले यो कुन ठिक हो कुन बेठिक हो एकचोटि अनुमान गर्नुहोस् है त, हुन्छ त? ल, तपाईँहरूलाई मैले 5वटा प्रश्न ल्याएको छु। पहिलो प्रश्न छ, नेपालमा खनिज साधनको खोजी, उत्खनन र प्रयोग प्राचीन कालदेखि नै हुँदै आएको पाइन्छ। ठिक हो कि बेठिक होला त? ल, अनुमान गर्नुहोस् त। तपाईँको अनुमान सही हो कि गलत हो म यहाँ देखाउँछु है त। ल, यो कुरा ठिक रहेछ। हाम्रो देश नेपालको मा खनिज साधनको उत्खनन प्राचीन कालदेखि नै हुँदै आएको रहेछ। तपाईँले पनि यही उत्तर सोध्नु भएको हुनुपर्छ। दोस्रो, हाम्रो देश नेपालमा कुन खनिज कति मात्रामा छ भनेर राम्रोसँग थाहा पाउन सकिएको छैन। ठिक हो कि बेठिक हो? यो पनि ठिक हो, किनभने अहिलेसम्म हामीले कुन ठाउँमा कुन खनिज पदार्थ कुन परिमाणमा पाउन सकिन्छ भनेर राम्रोसँग अध्ययन गर्न सकेका छैनौँ। त्यस्तै तेस्रो प्रश्न, नेपालमा खनिज पदार्थको उत्खनन पर्याप्त मात्रामा भएको छ। के होला त? यो गलत हो, किनभने नेपालमा खनिज पदार्थको उत्खनन पर्याप्त मात्रामा हुन सकेका छैन। नेपालमा पर्वतीय क्षेत्रमा खनिजको सम्भावना छैन। नेपालमा जति पनि पर्वत छ त्यो पर्वतीय क्षेत्रमा खनिजको सम्भावना छैन। हो त? विद्यार्थीहरू, तपाईँहरूलाई के लाग्छ? यो पनि ठिक छैन। मैले तपाईँहरूलाई अघि सुरुमै भनेको छु, नेपालको सबै पर्वतीय क्षेत्र अथवा पहाडी क्षेत्र खनिजको सम्भावना धेरै भएको ठाउँ हो, त्यसैले त्यहाँ सम्भावना धेरै छ। त्यसै गरी नेपालले भारतमा तामा निकासी गर्दै आएको छ। यो ठिक होला कि बेठिक होला त? तपाईँलाई ठिक होला जस्तो लाग्यो, यो बेठिक छ। कुनै बेला चाहिँ गर्थ्यो, लिच्छवी कालमा चाहिँ नेपालले भारतमा तामा निकासी गर्थ्यो र अहिले गर्दै आएको छ भनेपछि अहिलेसम्म त गर्दै आएको छैन। अहिले त हाम्रो देश नेपालले आफूलाई चाहिने तामा भारतबाट आयात गर्ने गरेको छ, त्यस हुनाले अहिले चाहिँ छैन है। ल, अवश्य पनि तपाईँले यी पाँचवटा प्रश्नको सही उत्तरको सही चाहिँ सोध्नु भएको हुनुपर्छ अथवा मिलाउनु भयो होला भन्ने लाग्छ। अब म तपाईँहरूलाई नेपालको जलस्रोततिर लैजाँदैछु है त। अब नेपालको जलस्रोतको विषयवस्तुमा अब हामी छलफल गर्न लागेका छौँ। ल, अब नेपालमा जलस्रोतको परिचय गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा नेपालमा जलस्रोत को नेपालमा नदीहरू देखिने एउटा नेपालको नक्सा पनि तपाईँहरूलाई यहाँ राख्दैछु। पहिला म यसलाई निकालिदिन्छु। हेर्नुहोस् त, यो नेपालको नक्सामा जति पनि यो किरिङ बिरिङ धर्का देख्नु भएको छ नि, यी सबै नदीहरू हुन्। नदीले यसरी यो माकुराको जालो जस्तै गरी नेपालको विभिन्न क्षेत्रमा विभिन्न प्रकारका नदीहरू छन्। हेर्नुहोस् त, यी सबै नेपालको जलस्रोत हो। अब यिनै जलस्रोतको बारेमा थप जानकारी म तपाईँहरूलाई गराउँदैछु। स्लाइडमा देखिरहनु भएको छ नेपालका ठुला ठुला नदी, ठुला नदी। त्यसै गरी तपाईँले यहाँ रारा ताल पनि देख्नु भएको छ। रारा तालमा पनि पानी नै छ, यो पनि नेपालको जलस्रोत हो। नदीमा पनि पानी हुन्छ, यो पनि नेपालको जलस्रोत हो। जलस्रोत, जल सम्पदा, पानी एउटै कुराहरू हुन्। अहिले जल सम्पदाको बारेमा हामीले परिचय दिनुपर्दा जल सम्पदा भनेको के हो त भन्दाखेरि पानी वा यसका स्रोतहरूको समष्टि नै जलस्रोत हो। जहाँ जहाँ पानी छ, जहाँ जहाँ यसका स्रोतहरू छन्, ती सबैको समष्टि रूपलाई नै हामी जल सम्पदा अथवा जलस्रोत भनेर भन्न सक्छौँ। जलस्रोत अन्तर्गत के के पर्छ त भन्दा जुन यो नेपालको नक्सामा मैले नदी मात्रै देखाएको छु, नदी मात्रै त होइन नि, जलस्रोत अन्तर्गत नदी पर्छ, ताल पर्छ, पोखरी पर्छ, झरना पर्छ, समुद्र छ भने समुद्र पनि पर्छ। हाम्रो देश नेपालमा त समुद्र छैन, त्यसो हुनाले मैले यहाँ समुद्र राखिनँ। जुन जुन देशको सिमानामा समुद्र छ त्यो देशको चाहिँ यो जल सम्पदाको स्रोत समुद्र पनि हो। नेपाल चाहिँ हाम्रो देश नेपाल समुद्रसँग नजोडिएको भए तापनि जल सम्पदामा हाम्रो देश नेपाललाई धनी देश मानिन्छ। किनभने नेपालमा नदी नालाहरू थुप्रो छन्। तपाईँले नक्सामा देखिसक्नुभयो नि, हेर्नुहोस् त, यस्तो विधि धेरै किरिङबिरिङ रेखाहरू देख्नु भएको छ, यो सबै नदी हो। र नेपालका नदीहरू कताबाट कता बग्छन् तपाईँलाई थाहा छ? अवश्य पनि थाहा होला। नेपालका नदीहरू उत्तरबाट दक्षिणतिर बग्छन्। किन उत्तरबाट दक्षिणतिर बग्छन् त भन्दा नेपाल उत्तरबाट दक्षिणतिर भिरालो पर्दै गएको छ अथवा ओह्रालो पर्दै गएको छ, हैन? अथवा नेपाल उत्तरबाट दक्षिणतिर ढल्किएको छ, त्यसको ढलाइ ढाल त्यस्तो किसिमको छ। त्यस हुनाले नेपालको अधिकांश नदीहरू उत्तरबाट दक्षिणतिर बग्छन्। अब जल सम्पदाको स्रोतको कुरा गर्दा जल सम्पदाको स्रोतलाई दुई भागमा विभाजन गरेर हेर्न सकिन्छ। पानी कहाँ कहाँबाट आउँछ भन्दा एउटा भूमिगत पानीको स्रोत हुन्छ। भूमिगत पानीको स्रोत भनेको जमिन मुनिबाट पानी निस्किन्छ भने अथवा जमिन मुनिबाट पानी निकालिन्छ भने त्यो भूमिगत पानीको स्रोत हो। जस्तै मूल भनेको जमिन फुटेर निस्किएको हुन्छ, जमिनमा फुटेर त्यहाँ मूल फुटेको हुन्छ भन्छ नि, मूल फुटिया भनिन्छ नि। इनार भयो, कुवा भयो, त्यो सबै जमिन मुनिको पानी हो। यसलाई हामी भूमिगत पानीको स्रोत भनेर भन्छौँ, जमिन मुनिको पानीको स्रोत है। त्यस्तै गरी सतही पानीको स्रोत, सतही पानीको स्रोत भनेको धरातल माथिको पानीको स्रोत। जस्तै हिमालय, यो हिमालय धरातलको पानीको स्रोत हो, किनभने हिमालयको हिउँ पग्लिएर अनि नदी बन्छ, अनि नदी नै भयो, अन्य नदीहरू, तालहरू भयो, झरना भयो, पोखरी भयो, आकाशबाट परेको पानी भयो, यो सतही पानीका स्रोतहरू हुन्। यसरी जल सम्पदाको स्रोतहरूलाई हेर्ने हो भने भूमिगत पानीको स्रोत र सतही पानीको स्रोत गरेर दुई किसिमबाट हामीले हेर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब म तपाईँहरूलाई नेपालको जल सम्पदाको कुरा गर्दा मुख्य रूपमा त नदी नै हो, त्यही भएर मैले यहाँ नदीकै बारेमा धेरै लेखेको छु। तालहरू पनि धेरै नै तालहरू छैनन्, समुद्र छैन, त्यसो हुनाले नदीकै कुरा गर्दछु। नेपालको नदी नै जल सम्पदाको प्रमुख स्रोत हो। नेपालका नदीका विशेषताहरू हेरौँ है त। नेपालका नदीका विशेषताहरूको कुरा गर्दा हाम्रो जल सम्पदाका मुख्य स्रोत हिमनदी, नदी, ताल, तलैया, कुण्ड, यिनीहरू नैबाट अथवा यही ठाउँबाट नै नदीको उत्पत्ति भएको छ। कुनै नदीहरू हिमालयको हिउँ पग्लेर उत्पत्ति भएको छ, कुनै वर्षामाबाट भएको छ, कुनै तालको किनार फुटेर त्यहाँबाट नदी उत्पत्ति भएको छ है। यस हिसाबले यो हाम्रो नेपालको नदीको उत्पत्तिको अवस्था। त्यस हुनाले हाम्रो देश नेपालमा साना ठुला गरेर कति नदी होलान् भन्ने पनि लाग्यो होला। तपाईँहरूले तल्लो कक्षादेखि यो अध्ययन गर्दै आउनुभएको कुरा हो। नेपालमा साना ठुला गरी लगभग 6000 नदी नालाहरू रहेका छन्। नेपालको क्षेत्रफलको करिब 45% भूभाग नदी नालाले ओगटेको छ भनेर भन्ने पनि गरिएको छ। भन्नाले त्यति धेरै नदी नालाहरू छन्, त्यही हुनाले हाम्रो जलस्रोतमा धनी छ भनेर भनिएको। हेर्नुहोस् त, नेपालमा 1000 भन्दा बढी नदीहरूको औसत लम्बाइ 11 किलोमिटरभन्दा बढी छ। 1000 भन्दा बढी लम्बाइ चाहिँ के नदीहरूको लम्बाइ चाहिँ 11 किलोमिटरभन्दा बढी छ। यो पनि हामीले बुझ्नुपर्छ। त्यस्तै गरी नेपालका सबै नदीहरूको जलभण्डार क्षमता करिब 2 लाख घनमिटर छ। त्यो पानीको भोल्युम नाप्ने हो भने, त्यसको पानी बगेको पानी हेर्ने हो भने सबै नदीको जलभण्डार क्षमता करिब 2 लाख घनमिटर छ भनेर भनिन्छ। कोशी, गण्डकी, कर्णाली नेपालका मुख्य नदीहरू हुन्। नेपालका मुख्य नदीहरूको कुरा गर्दा कोशी नदी, जसलाई हामी सप्तकोशी पनि भन्ने गर्छौँ, गण्डकी नदी जसलाई हामी सप्तगण्डकी पनि भन्ने गर्छौँ, कर्णाली नदी जसलाई सप्तकर्णाली पनि भनेर भन्छौँ, यो नेपालका मुख्य नदीहरू हुन्। नेपालको कुल जलभण्डार क्षमताको 74% भाग यी तीनवटा नदीले ओगटेका छन्। त्यस हुनाले यिनीहरूलाई मुख्य नदी भनेर भनेको। नेपालमा जति पानी छ नि, नदीहरूबाट आउने पानी, त्यसको 74% भाग चाहिँ यी तीनवटा नदीले ओगटेको छ, सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली। अब नेपालका मुख्य नदीहरूको कुरा गर्दा हाम्रो नेपालका नदीहरूलाई तीनवटा स्तरका नदी भनेर हामीले छुट्याउन सक्छौँ। पहिलो स्तरका नदी जुन हिमालय पर्वतबाट उत्पत्ति हुन्छ, दोस्रो स्तरका नदीहरू जुन महाभारत पर्वतबाट उत्पत्ति हुन्छन्, यो पहिलो स्तरका नदी भयो, हिमालय पर्वतबाट उत्पत्ति भएको। दोस्रो नदी महाभारत पर्वतबाट उत्पत्ति भएको र तेस्रो नदी चुरे पर्वतबाट उत्पत्ति भएको। यसरी महाभारत पर्वतबाट उत्पत्ति भएको दोस्रो, चुरेबाट उत्पत्ति भएको तेस्रो र हिमालबाट उत्पत्ति भएको पहिलो स्तरका नदीहरूको रूपमा हामीले लिन सक्छौँ। हेर्नुहोस् त, नेपालका पहिलो स्तरका नदीहरू हेर्नुहोस् त, यो पहिलो स्तरका नदी भन्ने बित्तिकै नेपालको उत्तरतर्फ रहेको हिमालबाट उत्पत्ति भएका नदीहरू। मैले अघि तपाईँलाई भनेको थिएँ नि, तीनवटा मुख्य नदीहरू, यो सप्तकोशी नदी, सप्तगण्डकी नदी, सप्तकर्णाली नदी, यी तीनवटा नदीहरू चाहिँ नेपालको पहिलो स्तरका नदीमा पर्दछन्। किन पर्दछन् भन्दा नेपालको मा नदीहरूबाट जति पनि पानी बहन्छ त्यसको 75% यसले ओगटेको छ पनि भनिसक्यो अघि नै। नेपालका सबैभन्दा ठुला नदीहरू पनि भनिसक्यो। हिमालय पर्वतको हिउँ पग्लेर उत्पत्ति भएका नदीहरू हुन् यिनीहरू है। त्यस हुनाले यी नदीहरूलाई पहिलो स्तरका नदी भनेर भनिन्छ, जुन कुरा मैले यहाँ स्लाइडमा पनि देखाइरहेको छु। अब पहिलो स्तरका नदी भन्ने बित्तिकै यो हिमालय पर्वतबाट उत्पत्ति भएको हुन्छ र यो नदीमा वर्षैभरि पानी बग्दछ। त्यसैले यी नदीहरू स्थायी नदी हुन्। स्थायी नदीलाई स्थायी र अस्थायी गरेर पनि दुई भागमा बाँड्न सकिन्छ। स्थायी नदी भनेको वर्षैभरि अटुट रूपले पानी बग्ने नदी स्थायी नदी, अनि बर्खायाममा मात्रै भर पर्ने नदी र हिउँदमा चाहिँ प्राय सुक्ने नदीलाई चाहिँ हामी अस्थायी नदी भन्न सक्छौँ। र यी नदीहरू चाहिँ स्थायी प्रकृतिका हुन्छन्। हेर्नुहोस् त, यो कोशी नदी, यो गण्डकी जसलाई हामी नारायणी पनि भन्छौँ, यो चाहिँ कर्णाली नदी। हेर्नुहोस् त, यी पहिलो स्तरका नदीहरू हुन्। कोशी, गण्डकी, कर्णाली नदी पहिलो श्रेणीका अथवा पहिलो स्तरका नदीमा पर्दछन्। यस्ता नदीहरू स्थायी प्रकृतिका हुन्छन् र जलविद्युत उत्पादन गर्नको लागि, यातायातको व्यवस्था गर्नको लागि, सिँचाइको व्यवस्था गर्नको लागि यी नदीहरू चाहिँ महत्त्वपूर्ण मानिन्छन्। किनभने वर्षैभरि पानी अटुट रूपमा बग्ने भएको हुनाले बिजुली निकाल्न पनि धेरै राम्रो हुन्छ यस्ता नदीहरू। त्यहाँ जल यातायातको विकास गर्न पनि राम्रो हुन्छ र सिँचाइ गरेर हाम्रो खेतीपातीमा पानी लगाउनको लागि पनि राम्रो हुन्छ। त्यति मात्रै होइन, यो नदीका पानीहरूलाई हामीले पिउने पानीको रूपमा पनि प्रयोग गर्न सक्छौँ। किनभने मानिसलाई पानी सधैँ चाहिन्छ, स्थायी नदीको पानीमा, स्थायी नदीमा सधैँ पानी हुन्छ, त्यसैले पिउने पानीको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। अब अर्को छ दोस्रो स्तरका नदीहरू। यो दोस्रो स्तरका नदी भन्ने बित्तिकै यो महाभारत पर्वतबाट उत्पत्ति भएका नदीहरू। अघि नै पहिलो स्तरको नदी चाहिँ हिमालय पर्वतबाट उत्पत्ति भएको यहाँ देखाइएछ। अघि चाहिँ मैले तपाईँहरूलाई यो हिमालय पर्वतबाट उत्पत्ति भएका नदी पहिलो स्तरको नदी भनेर देखाएको थिएँ। अब हेर्नुहोस् त, यो महाभारत पर्वतबाट मात्रै उत्पत्ति भएको, हिमालय पर्वतबाट होइन, महाभारत पर्वतबाट उत्पत्ति भएका नदीहरू, यिनीहरू चाहिँ दोस्रो स्तरका नदी भए। हिमालय पर्वतबाट उत्पत्ति भएको भएदेखि यो पहिलो स्तरको हुन्थ्यो, अब यो महाभारत पर्वतबाट उत्पत्ति भएको नदी भयो, त्यो यी दोस्रो स्तरका नदीहरू हुन्। त्यसैले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि महाभारत पर्वतबाट जति पनि नदी उत्पत्ति भएका छन् ती नदीहरूलाई हामीले दोस्रो स्तरका नदीको रूपमा लिन सक्छौँ। हेर्नुहोस् त, यो महाभारत पर्वतबाट उत्पत्ति भएको नदी हो र यसलाई दोस्रो श्रेणीको नदी अथवा दोस्रो स्तरको नदी भनेर भन्न सकिन्छ। यस्ता नदीहरू ग्रीष्ममा जल प्रवाह बढी हुन्छ भने हिउँदमा कम हुन्छ, किनभने हिउँदमा चाहिँ अलि पानी कम हुन्छ। सुक्ने त होइन, स्थायी नदी त स्थायी नदी हुनु यिनीहरू, तर पानी चाहिँ कम हुन्छ हिउँदमा। पहिलो स्तरका नदीमा चाहिँ एक अटुट रूपमा पानी भइराखेको हुन्छ भने यसमा यो नदीमा चाहिँ दोस्रो स्तरको नदीमा चाहिँ हिउँदमा अलिकति पानी घट्छ। जस्तै बबै, राप्ती, तिनाउ, मेची, कमला, कन्काई जस्ता नदीहरू हामीले दोस्रो स्तरका नदीहरूमा हेर्न सक्छौँ। यी नदीहरू पनि जलविद्युत उत्पादन गर्न, सिँचाइ कार्यका लागि उपयोगी नै मानिन्छन्। अब आउँछ तेस्रो स्तरका नदीहरू। हेर्नुहोस् त, तेस्रो स्तरका नदीहरू चाहिँ कहाँबाट उत्पत्ति भयो त? नेपालको दक्षिणपट्टि तराईको समथर मैदानभन्दा अलिकति माथि उचाइमा रहेको चुरे पर्वत, यसलाई हामी चुरे पर्वत भन्छौँ। यो चुरे पर्वतको श्रृङ्खला कोशी टपुसम्म मात्रै फैलिएको छ, मैले त्यसरी यहाँसम्म देखाएको छु है। यो चुरे पर्वतबाट उत्पत्ति भएका जति पनि नदीहरू छन् यी नदीहरूलाई तेस्रो स्तरका नदीहरू भनेर भन्न सक्छौँ हामीले। भनेपछि तपाईँले प्रष्ट रूपमा बुझ्नु पर्यो कि हिमालय पर्वतबाट उत्पत्ति भएका नदीहरू पहिलो स्तरका, बीचको यो महाभारत पर्वतबाट उत्पत्ति भएको नदीहरू चाहिँ दोस्रो स्तरका र चुरे पर्वतबाट उत्पत्ति भएको नदी तेस्रो स्तरका नदी हुन् भन्ने कुरा बुझ्नु पर्यो है त। ल हेर्नुहोस् त, चुरे पर्वत श्रेणीबाट उत्पत्ति हुने नदी वर्षामा मात्रै भर पर्छ। वर्षायाममा चाहिँ असाध्यै ठुलो नदी बग्छ र हिउँदमा चाहिँ यी नदीहरू सुक्छन् अथवा सुक्खा हुन्छन्, बालुवा मात्रै हुन्छ। हेर्नुहोस् त, यहाँ यो नदी, यसलाई नदी भन्न सकिन्छ त, यहाँ केही पनि छैन, सबै बगर देखिया छ, ढुङ्गै ढुङ्गा के गर्छ, पानी नै देखिँदैन। तर बर्खामा यो नदी वार्का पार यहाँ टन्नै ढाकेर बग्छ। जस्तै तराईमा बग्ने सिर्सिया नदी, तिलावे नदी, हर्दिनाथ नदी, रातु नदी, डडुवा नदी लगायतका थुप्रै नदीहरू छन्। सूर्य पर्वतबाट उत्पत्ति भएका नदीहरू। यी नदीहरू नेपालको तेस्रो स्तरका नदीहरू हुन्। अब तपाईहरुले अवश्य पनि नेपालका नदीहरूको बारेमा जानकारी लिनुभयो। नेपालमा तीन प्रकारका अथवा तीनवटा स्तरका नदी रहेछन्, पहिलो, दोस्रो र तेस्रो स्तरका नदीहरू, र तिनीहरू कहाँ कहाँबाट उत्पत्ति भएका रहेछन्, त्यसको विशेषता के रहेछ भन्ने पनि तपाईहरुले थाहा पाइसक्नुभयो। अब हामी जल सम्पदाको उपयोगतिर जान्छौँ। तपाईहरुलाई थाहा छ नि जल सम्पदाको उपयोग कसरी हुन्छ त, अथवा जल सम्पदालाई हामीले कसरी उपयोग गर्न सक्छौँ त भन्दा तपाईँले चित्रमा के देखिरहनु भएको छ? पोखरी जस्तो देख्नु भएको छ, ड्याम जस्तो देख्नु भएको छ। यो हो विद्युत उत्पादन। नदीबाट हामीले बिजुली उत्पादन गर्न सक्छौँ, जसलाई हामी जलविद्युत भन्छौँ। विद्युतको हामीले प्रयोग गर्न, त्यो जलविद्युत उत्पादन गरेर विद्युतको प्रयोग गर्न सक्यौँ भने हामीले इन्धनको आयात घटाउन सक्छौँ। जस्तो अहिले हाम्रो देश नेपालमा ग्यास, पेट्रोलियम पदार्थ भारतबाट आयात हुन्छ, त्यसको लागि अरबौँ खरबौँ रुपियाँ विदेश गइरहेको छ नि। हो, त्यो चाहिँ हामीले इन्धनबाट काम लिने, इन्धनबाट हामीले जुन इन्धनको प्रयोग गरेर लिने काम चाहिँ सबै बिजुलीबाट लिन सक्यौँ भने, आफ्नै देशमा बिजुली उत्पादन गर्न सक्यौँ भने सबै त्यो इन्धन आयातमा लाग्ने पैसा बच्छ, हैन। विद्युत निर्यात गरेर विदेशी मुद्रा आर्जन पनि गर्न सक्छौँ। हामीले धेरै बिजुली निकाल्न सक्यौँ भने छिमेकी देशहरूलाई बेचेर हामीले बिजुलीबाट पैसा पनि कमाउन सक्छौँ, हैन। विद्युत सम्बन्धी कुरा गर्ने हो भने नेपालमा विद्युत उत्पादनको सुरुवात चाहिँ राणाकालमा नै भएको पाइन्छ। विक्रम सम्वत 1968 सालबाट चन्द्र शमशेरको पालादेखि नै यो विद्युत उत्पादन भएको छ। त्यति बेला फर्पिङबाट 500 किलोवाटको विद्युत उत्पादन गरिएको थियो। नेपालको सबैभन्दा पहिलो जलविद्युत आयोजना हो यो। र अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने करिब 1386 मेगावाट विद्युत उत्पादन भइसकेको छ। यो आर्थिक सर्वेक्षण, नेपालको आर्थिक सर्वेक्षण 2077-78 ले भनेअनुसार है, हामी तथ्याङ्कमा नै भर पर्नुपर्ने हुन्छ। त्यो अनुसार नेपालमा 1386 मेगावाट विद्युत उत्पादन भएको छ भन्ने कुरा बुझ्नु पर्यो। सम्भावना चाहिँ धेरै छ है, सम्भावना चाहिँ हाम्रो नेपालमा धेरै छ। 8 करोड 30 लाख किलोवाट जलविद्युत उत्पादन गर्न सकिने भनेको छ, हैन। 83,000 मेगावाट भन्यो भने 83,000 मेगावाट बिजुली उत्पादन हुन सक्ने सम्भावना भनिएको छ। जम्मा अहिले 1386, 83,000 मेगावाटमा 1386, कति थोरै उत्पादन भएको होला हेर्नुहोस् त। सम्भावना थुप्रै छ। माथिल्लो तामाकोशी, कुलेखानी 3 लगायतका आयोजनाहरूबाट ठुलो मात्रामा बिजुली उत्पादन भएको छ। यी नेपालका ठुला आयोजनाहरूको कुरा भयो। जल सम्पदाको महत्त्वको कुरा गर्दाखेरि हामीले जल सम्पदाबाट बिजुली मात्रै निकाल्ने होइन, पेयजलको पनि व्यवस्था गर्न सक्छौँ। पेयजल भनेको पिउने पानीको व्यवस्था गर्न सक्छौँ। त्यति मात्रै होइन, पानीलाई हामीले खाना बनाउन प्रयोग गर्न सक्छौँ, नुहाउन प्रयोग गर्न सक्छौँ, पिउन प्रयोग गर्न सक्छौँ। र जसले गर्दा अहिले नेपाल सरकारले पछिल्लो समयमा लिफ्ट प्रविधि मार्फत पनि खानेपानीको आयोजना सञ्चालन गरिएको छ। हेर्नुहोस् त, ठुलो नदीमा मेसिन राखेर यहाँबाट पानी तानेर लिफ्टबाट पर्वतको उचाइमा पानी पुर्याएर त्यहाँका बसोबास गर्ने मानिसहरूलाई खानेपानीको व्यवस्था गर्ने त्यो पनि भइराखेको छ। यसरी हामीले विभिन्न उपायद्वारा त्यसको प्रयोग गर्न सक्छौँ। जल सम्पदाको महत्त्वको कुरा गर्दा यसबाट सिँचाइको पनि व्यवस्था गर्न सकिन्छ। खानेपानी मात्रै होइन, बिजुली मात्रै होइन, यो कृषियोग्य भूमिमा पानी निकालेर सिँचाइ पनि गर्न सक्छौँ। हालै नेपाल सरकारले सुनकोशी मरिन बहुउद्देशीय आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा सूचीकरण गरेको छ। नेपालको तराई क्षेत्रमा समथर फाँट छन्, खेतीयोग्य जमिन छन्, जसले गर्दा ती क्षेत्रमा चाहिँ ठुला ठुला नहरहरू बनाएर सरकारले सिँचाइको व्यवस्था गरेको छ। उक्त आयोजना सम्पन्न भएपछि त्यस क्षेत्रमा सिँचाइ, विद्युत तथा खानेपानी लगायत बहुउद्देशीय क्षेत्रमा उपयोग गर्न थालिएको छ। त्यस्तै गरी हेर्नुहोस् त, यो जल सम्पदालाई सिँचाइमा प्रयोग गर्नको लागि नहरहरू बनाइएको, यो चाहिँ नेपालमा पहिलोपटक राणाकालमा त्रियुगा र मनुष्मारा नदीबाट सिँचाइ आयोजना सुरु गरिएको थियो। जस चन्द्रनगर नहर, जुद्ध नहर, अनेक नहरको नामहरू राखेर राणाकालमै पनि यस्ता नहरहरू बनाएर तराईको जमिनमा सिँचाइको सुविधा पुर्याइएको थियो। आर्थिक वर्ष 2077-78मा कुल 15,03,367 हेक्टर जमिनमा चाहिँ सिँचाइको सुविधा पुर्याइएको कुरा नेपालको आर्थिक सर्वेक्षण 2077-78 ले जनाएको छ। भन्नाले जल सम्पदाको महत्त्व सिँचाइमा पनि हुँदो रहेछ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। र सिँचाइमा हामीले प्रयोग गर्न सक्यौँ भने कृषि उत्पादन वात्तै बढाउन सकिन्छ।
पानी राम्रोसँग समय समयमा लगाउन सक्यो भने, खेतीलाई चाहिने बेलामा पानी लगाउन सक्यो भने कृषि उत्पादन बढ्छ, यसबाट हामीलाई नै फाइदा हुन्छ। नेपाल सरकारले केही नयाँ सिँचाइ आयोजनाहरूको सुरुवात गरेसँगै जल सम्पदा बहुउपयोगी आयोजनाको रूपमा पनि विकास हुन थालेको छ अथवा भएको छ। त्यसरी जल सम्पदाको महत्त्वको कुरा गर्दा जल सम्पदालाई प्रयोग गरेर हामीले उद्योगको, पानीजन्य उद्योगहरू, पानी प्रयोग बढी हुने उद्योगहरूको पनि विकास गर्न सक्छौँ, जस्तै पेयजलका उद्योगहरू अथवा पेय पदार्थका उद्योगहरू, होइन? त्यस्तै गरी कटनका उद्योगहरू, ऊनका उद्योगहरू जुन चाहिँ पानीले पखाल्ने, रङ्ग लगाउने अनेक गर्नुपर्ने हुन्छ, पानी धेरै चाहिने उद्योगहरू, त्यस्ता उद्योगहरू सञ्चालन गर्न पनि पानीको आवश्यकता पर्छ। त्यस्तै गरी जल यातायात तथा rafting, kayaking, bungee jump, steam boat जस्ता मनोरञ्जन स्थलको रूपमा पनि हामीले नदीहरूलाई प्रयोग गर्न सक्छौँ, जुन तपाईँले तस्बिरमा देखिरहनु भएको छ यहाँ राफ्टिङ गरिरहेको। तीव्र प्रवाह भएका त्रिशुली, सुनकोशी, कालीगण्डकी, अरुण, तमोर जस्ता नदीहरूमा चाहिँ साहसिक पर्यटनको व्यवस्था गर्न सकिन्छ, गरी पनि राखिया छ कतिपय ठाउँमा। यी नदीहरूमा जलयात्राका लागि ठुलो सङ्ख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू पनि आउने गरेका छन्। त तपाईँहरूलाई म एउटा सानो भिडियो देखाउँछु है त राफ्टिङको, हेर्नुहोस् है त, मनोरञ्जन पनि लिनुहोस् र नेपालको नदी नालाहरूमा चाहिँ कसरी मनोरञ्जन पनि गर्न सकिँदो रहेछ भन्ने कुरा तपाईँले यहाँबाट। ल, तपाईँले यो भिडियोबाट पनि, यो राफ्टिङको भिडियोबाट पनि धेरै कुराहरू बुझ्नुभयो होला र मनोरञ्जन पनि अवश्य लिनुभयो होला। ल, अब हामी कक्षाको अन्ततिर आइपुगेका छौँ। हामी एउटा खाली ठाउँ भर्ने चाहिँ प्रयास गरौँ है त। मैले केही 5वटा प्रश्न ल्याएको छु र त्यसमा खाली ठाउँ राखेको छु। तपाईँहरूले खाली ठाउँमा कुन चाहिँ शब्द मिल्छ त्यो खोज्नु पर्यो। ल, सुरु गरौँ है त। नेपालका हिमनदी, नदी, ताल, मूल, कुण्ड आदि पानीका के हुन्? यी सबै पानीको के हुन् त भन्दा पानीका स्रोत हुन्, हैन, अथवा जल स्रोत हुन्, यो बुझ्नु पर्यो। अब पानीको बहावको आधारमा नेपालका नदीलाई कति प्रकारले विभाजन गर्न सकिन्छ त? यहाँ खाली ठाउँमा के हुन्छ? कति प्रकारले? दुई प्रकारले है। पानीको बहावको आधारमा स्थायी नदी र अस्थायी नदी गरेर हामी दुई भागमा विभाजन गर्न सक्छौँ भनेर मैले तपाईँहरूलाई बताएको थिएँ। त्यसैले जल सम्पदाको उपयोग बढाउन सकेमा देशको वृद्धि हुन्छ। के वृद्धि हुन्छ? देशको आम्दानीमा वृद्धि हुन्छ अथवा आयमा वृद्धि हुन्छ अथवा राजस्वमा वृद्धि हुन्छ, जे भनि सक्नुहुन्छ तपाईँले, कुरा एउटै हो। नेपालमा साना ठुला गरी करिब कति नदी नाला रहेका छन् त? कति खाली ठाउँमा कति? मैले अघि नै भनेको तपाईँले याद गर्नुभएको छ नि, नेपालमा कति नदी नालाहरू छन् त? 6000 नदी नालाहरू रहेका छन्। पहिलो स्तरका नदी कहाँबाट उत्पत्ति हुन्छ? अघि हामीले भनेका थियौँ नि, नेपालका नदीहरूलाई तीन भागमा बाँड्न सकिन्छ, पहिलो स्तरका नदी, दोस्रो स्तरको नदी, तेस्रो स्तरका नदी। भनेपछि पहिलो स्तरको नदी भन्नाले हिमालय पर्वतबाट उत्पत्ति भएर बग्ने नदीहरूलाई हामीले पहिलो स्तरका नदी भन्छौँ। त विद्यार्थीहरू, तपाईँहरूले अवश्य पनि यो प्रश्नको पनि सही, सबै प्रश्नको सही उत्तर सोच्नुभयो होला भन्ने लागेको छ। र अब म तपाईँहरूलाई आज हामीले छलफल गरेका विषयवस्तुहरूको बारेमा फेरि एकपटक जानकारी गराउन चाहन्छु। हामीले के के विषयवस्तुको बारेमा छलफल गऱ्यौँ त भन्दा नेपालका खनिजहरूको बारेमा छलफल गऱ्यौँ, अनि खनिजको परिचय, प्रकार, अवस्था, नेपालमा पाइने खनिज, त्यसको महत्त्व, खनिज उत्खननका समस्या र समाधानको उपायहरूको बारेमा मैले तपाईँहरूलाई धेरै कुराहरू बताएँ। त्यस्तै गरी दोस्रोमा मैले तपाईँहरूलाई नेपालका जलस्रोतको अवस्थाको बारेमा, त्यो जल सम्पदा भनेको के हो, नेपालका नदीहरूको विशेषता के रहेको छ, नेपालकामा कति प्रकारको नदी पाइन्छ, नेपालका मुख्य नदीहरू के के कुन कुन हुन्, अनि यसको उपयोग र महत्त्व के के कस्तो छ भन्ने बारेमा पनि मैले तपाईँहरूलाई बताएँ। त अब आज हाम्रो छलफलका विषयवस्तुहरूमा खनिज र जलस्रोतको बारेमा धेरै व्यापक रूपमा हामीले छलफल गऱ्यौँ। अवश्य पनि तपाईँहरूलाई आजको कक्षा प्रभावकारी नै लाग्यो होला भन्ने लाग्छ। ल त अर्को दिन म अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। आजलाई यति नै। हस्त, नमस्कार।